जो टिम टी20मा जस्तो टिम विरुद्ध पनि दिवालीको आलु बम झैँ पड्किने नेपाल, त्यही टिम ओडिआईमा किन खुर्सानी बम भएर निस्किन्छ? नेपालको ओडिआईमा यस्तो अवस्था हुनुको कारण र लिग टूमा हामीले राम्रो प्रदर्शन नदेखाउनुको कारण के हाम्रो क्याप्टन रोहित कुमार पौडेलको पुर क्याप्टेन्सी हो या कोच मोन्टी देसाई हुन् या यी दुवैको गलत डिसिजन मेकिङले गर्दा नेपालले ओडिआई र आइसिसी वर्ल्ड कप लिग टूमा राम्रो प्रदर्शन देखाउन सकेको छैन? कि साँच्चै जुन कुराहरू सोसियल मिडियामा गर्मीको आगो झैँ फैलिरहेको छ र तमाम फ्यानहरूको बीचमा टिप्पाटिप्पणीहरू भइरहेको छ अथवा जुन आरोप लागिरहेको छ, के त्यो कुरा ठिक हो या ओडिआईमा राम्रो खेल नदेखाएर हामी नेपाली फ्यानहरूको फ्रस्ट्रेटिङ मात्रै हो या साँच्चैकै हाम्रो खेलाडीहरूबाट नै केही गल्तीहरू भइरहेको छ? आउनुहोस्, हामी यस भिडियोमा जान्ने कोसिस गर्नेछौँ। नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई क्रिकगफ च्यानलमा। म हो तपाईँको प्यारो गफाडी। हामी थोरै पछाडि जानेछौँ। नेपालले ओडिआई मान्यता प्राप्ति गरेको पारस खड्काको कप्तानीमा 2018मा हो। यो ओडिआई मान्यता नै हाम्रो नेपाली क्रिकेटको लागि ठुलो एचिभमेन्ट थियो। नेपालले अहिले 6 वर्ष हुन लागिसक्यो ओडिआई म्याच खेलेको। अहिलेसम्म नेपालले 73 म्याच खेलिसकेको छ, जसमा 35मा हार, 35मा जित छ र एकमा टाई र दुईमा नो रिजल्ट सहित अहिले आइसिसी ओडिआई ऱ्याङ्किङमा 17औँ स्थानमा छ र आइसिसी वर्ल्ड कप लिग टूमा सातौँ स्थानमा छ। यो सुन्दा यति दुःख लाग्छ कि त्यति दुःख त सिआइडी बन्द हुने बेला पनि लागेको थिएन। यस्तो अवस्थामा नेपालको टी20 भन्दा ओडिआईमा धेरै कमी कमजोरीहरू हामीले हेर्न सक्छौँ, त्यो खेलमा नि देखिन्छ। र आउनुहोस्, त्यो कमी के के छन्, एक एक दिमागको नसा समातेर बुझ्ने कोसिस गर्नेछौँ। नम्बर 1, ब्याटिङ अर्डरमा स्थिरता नभएको हो। ब्याटिङ अर्डरमा स्थिरता नै छैन। खै म्यानेजमेन्टको गल्ती हुन्छ या कोचको या कप्तानको, बट ब्याटिङ अर्डरमा स्थिरता नै छैन। को ब्याट्सम्यान कति नम्बरमा खेल्ने भन्ने खुद ब्याट्सम्यानले नै थाहा हुन्न, अनि ब्याट्सम्यान कहाँबाट आफूलाई त्यही अनुसार प्रिपेयर राख्ला? आफूलाई म यति नम्बरमा खेल्छु भन्ने कुरा थाहा भएपछि पो त्यही अनुसार मान्छेले प्रेसरलाई ह्यान्डल गर्छ र त्यही अनुसार माइन्ड सेट र गेम प्लान बनाएर गेम देखाउँछ। यो कुनै 20 ओभरको त म्याच होइन जसमा म गयो अर्को आउँछ भनेर मजाले खेल्ने, जो गयो नि उडाउने हो टाइपको सोचले पुग्ने। यति कन्फ्युज त म भुल भुलैया 3 हेर्ने बेला नि भएको थिएन जति यो नेपालको ब्याटिङ अर्डरलाई लिएर हुन्छ। हामीलाई लाग्छ हामीले एउटा बेस्ट ओपनर्स पाइसकेका छौँ, जसमा अनिल शाह र आसिफ शेख हुन्। यो दुवै खेलाडी पर्फेक्ट कम्बिनेसन हुन्छ। दुवै खेलाडीहरू टी20 र ओडिआईमा राम्रो प्रदर्शन देखाइरहेका छन् र अगाडिका दिनहरूमा पनि राम्रो प्रदर्शन देखाउँछ भन्ने ठुलो आश छ। बट त्यही पनि ओडिआईमा एज अ नम्बर 3 प्लेयरमा नेपालले एउटा प्रपर ब्याट्सम्यान सेट गर्न सकेको छैन। हालसालै भएको म्याचहरूमा कुशल मल्ललाई नम्बर 3मा पठाउँदा यति सरप्राइज त साथीले सानोमा स्कुल पढ्दा टिफिन ल्याउँदा नै भएको थिएन। कुशल मल्ल एज अ नम्बर 3 ब्याट्सम्यान राम्रो अप्सन चाहिँ नेपालको लागि होइन भन्ने चाहिँ मलाई लाग्छ। यसबाट थाहा हुन्छ कि नेपालमा प्रपर ओडिआई म्याचमा नम्बर 3 ब्याट्सम्यानको भूमिका निभाउने क्यानले कसैलाई फिक्स नै गरेको छैन भनेर। हामीले एज अ नम्बर 3 ब्याट्सम्यानमा देव खनाल र भीम सार्कीलाई सेट गर्न सक्छौँ। यी दुई खेलाडीहरूको ओडिआईको लागि राम्रो प्रपर खेल्न सक्छन् झैँ लाग्छ। देव खनालले 14 इनिङ्समा 27.41को एभरेजले 339 रन बनाएर आफ्नो राम्रो प्रदर्शन देखाएका छन्। भीम सार्कीले 28 म्याचमा 31.95को एभरेजले 703 रन बनाएका छन्। इन फ्युचर भीम सार्की as a proper ODI player हुन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। कहिले भने ओपनरले राम्रो सुरुवात दिए पनि मिडल अर्डरमा पुरै कोलाप्स भइदिन्छ। यसको कारण मिडल अर्डरमा राम्रो प्रेसर ह्यान्डल गर्ने खालको खेलाडी नभएर हो भन्ने कुरा गलत चाहिँ छैन। जसमा नम्बर 4, 5, 6मा यस्तो ब्याट्सम्यान खेल्न सक्नु पर्यो कि जसमा यति प्रेसर र म्याच अनुसारको खेल देखाउन सक्ने क्षमता हुनु पर्यो। सोही अनुसारको लामो पारी खेलेर नेपाललाई राम्रो एउटा टोटल बनाउन सहयोग गर्नु पर्यो। यसमा प्रपर मिडल अर्डर ब्याटिङमा लाइनअपमा कुशल भुर्तेल, रोहित पौडेल, आरिफ शेख, सन्दीप जोरा जस्ता विभिन्न खेलाडीहरू हामीले हेर्न सक्छौँ र अरू धेरै अप्सनहरू पनि नेपालसँग छ। त्यसलाई मौका दिएर बिल्डअप गर्न सक्नु पर्यो नेपालले। अब कुरा गरौँ फिनिसरको। कुनै पनि टिममा सबै ठिक छ तर एउटा राम्रो फिनिसर छैन भने त्यो टिमले जति राम्रो सुरुवात गर्यो नि म्याचको अन्तिममा फिक्का फिक्का भए झैँ फिल हुन्छ, जस्तो मेरो लाइफमा छ। त्यही भएर क्यानले एउटा गुड फिनिसर डेभलप गर्नुपर्ने देखिन्छ। अहिलेसम्म हेर्दा नेपालको एज अ बेस्ट फिनिसरकोमा हेरेको भनेको हामीले दिपेन्द्र सिंह एरी र गुलसन कुमार झा हुन्। यी दुवै खेलाडीहरू फिल्डिङ, बलिङ र ब्याटिङ गर्न सक्छन् र धेरै राम्रो खेलाडी हुन्। यो बाहेक नेपालमा अहिले कुनै खेलाडी एज अ फिनिसरको रोलमा निभाउने खालको म देख्दिनँ। यी दुवै खेलाडीलाई जस्तो अवस्थामा पनि खेलाउँदा नेपाललाई घाटा चाहिँ छैन। र नम्बर 2, बलिङमा कमजोरी। नेपालमा कुनै किसिमको डेप्थ छैन, यो कुरा साँचो हो। नेपालको बलिङ टी20मा छोटो स्पेलमा राम्रो फ्याँक्छन् तर ओडिआईमा निरन्तर दबाब दिन अलिक गाह्रो हुन्छ। फास्ट बलर र स्पिनर बीचमा ब्यालेन्स राम्रो बनाउन सकेको छैन। एक दुई बलर चले नि अरू बलरले जुन सपोर्ट दिनुपर्ने त्यो देखेको छैन। र अर्को कुरा, क्याप्टेनले बलिङलाई राम्रोसँग र सिचुएसन अनुसार युज नगरेको हुँदा नि बलिङमा कमजोरी देखेको हुन सक्छ। हालसालै सोसियल मिडियामा हामीले हेर्न सक्छौँ, बलिङमा हाम्रो क्याप्टेनको कमी देखेको टिप्पणीहरू आएको हामीले हेर्न सक्छौँ। यसको मतलब यो होइन हामीसँग राम्रो बलर छैन, छन्, बट सिचुएसन अनुसारको बलिङ सिलेक्सन गर्नु पर्यो। त्यही अनुसारको बलिङमा भेरिएसन हुन पनि एकदमै जरुरी छ। राम्रोसँग युज गर्यो भने नेपालीलाई धेरै फाइदा हुन सक्छ। नम्बर 3, नयाँ खेलाडीलाई मौका नदिनु। सोसियल मिडियामा सधैँ एउटै कुराको टिप्पणी भएको हामीले हेर्न सक्छौँ। हो, काहीँ न काहीँ यो कुराहरू नि ठिक हो। नयाँ खेलाडीलाई चान्स दिएपछि उसले नि आफूलाई चान्स पाउँछ र कुनै एक दिन उसले नि आफ्नो प्रदर्शन देखाउँछ। हुन त हाम्रो सबै खेलाडीहरू राम्रो खेल्छन् तर सबैको फर्म चल्छ भन्ने छैन। नयाँ नयाँ ट्यालेन्टेड खेलाडीहरूलाई मौका दिएर उसलाई as a proper ODI player set गरेर नेपालको लागि राम्रो ब्याटिङ लाइनअप बनाउन सकिन्छ। लगातार रन नहान्दा पनि चान्स दिनु भनेको अरूको ट्यालेन्टलाई वेस्ट फाल्नु हो। यो कुरा क्यानलाई ध्यान दिनु एकदमै जरुरी छ। नयाँ मान्छेलाई चान्स दिन क्यानले डराउनु हुन्न र यो कुरा क्रिटिसिजम खानु नि राम्रो कुरा होइन। क्यानलाई मजाले यो कुरामा सोच्नुपर्छ र अगाडिको दिनहरूमा नयाँ ट्यालेन्टलाई चान्स दिन एकदमै जरुरी छ। नम्बर 4, अनुभवको कमी।
बुढापाकाले भने झैँ जति गरे नि अनुभव भनेको यस्तो चिज हो जो गरेर र भोगेर मात्र पाइन्छ। हाम्रो नेपाली खेलाडीहरूले 75 म्याच खेलिने हाम्रो खेलाडीहरू बीचमा अनुभवको कमी धेरै छ। ओडिआई र टी20मा धेरै फरक छ। हरेक अवस्था अनुसार साझेदारीको जरुरत हुन्छ। त्यही भएर टी20 भन्दा नै क्यानले ओडिआई सिरिजहरूमा अर्गनाइज गर्नु पर्यो। खेलाडीहरूलाई एज अ ओडिआईको लागि एकदम प्रिपेयर राख्नु पर्यो। ओडिआई खेल लामो हुने भएकोले खेलाडीहरू शारीरिक र मानसिक तयारी टी20को जस्तो भएकोले गाह्रो हुन्छ, थकानले नै प्रभाव पार्न सक्छ। नेपाली खेलाडीहरू ओडिआईमा अझै धेरै अनुभवी टिम विरुद्ध खेल्दै सिक्दैछ। कुनै खेलाडी राम्रो या नराम्रो भन्न खोजेको होइन। आज अहिले नेपाल क्रिकेट जुन अवस्थामा छ, त्यो हाम्रो सबै खेलाडीहरूको एकदमै ठुलो कन्ट्रिब्युसन छ। बट एज अ कहिलेकाहीँ राम्रो गर्न पथ केही कुराहरूको सेक्रिफाइस गर्न एकदमै जरुरी छ। राम्रो खेल प्रदर्शन देखाउनेलाई मौका दिन सक्नुपर्छ भन्ने मात्रै मान्यता हो। त्यही भएर यस्ता कुराहरूमा क्यानलाई प्रपरली रिसर्च गरेर आगामी दिनहरूमा हाम्रो सबै खेलाडीहरूलाई ओडिआईमा राम्रो प्रदर्शन गर्छन् भन्ने ठुलो आश र सुधार गर्ने जरुरी छ। नेपालमा अहिले केही समयमा जुन किसिमको नकारात्मक रूपमा बीचमा टिप्पा टिप्पणीहरू भइरहेको छ, त्यो राम्रो सङ्केत होइन। सो हामी नेपाली फ्यानहरूले फुल सपोर्ट गर्छौँ र हरेक चिजमा पारदर्शिता हुन जरुरी छ र आउने दिनहरूमा पक्का सुधार भई ओडिआईमा राम्रो प्रदर्शन देखाउँछ भन्ने आश राखेका छौँ। यति भन्दै म यस भिडियोलाई अन्त गर्दैछु। हजुरलाई के लाग्छ, ODI as a number 3 batsman कसलाई बनाउनु पर्छ भन्ने लाग्छ? तल कमेन्टमा भन्न नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक गर्न र माया गर्न नबिर्सिनुहोला र यस्तै क्रिकेट सम्बन्धी भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म फेरि नयाँ भिडियो लिएर फेरि आउनेछु। त्यति बेलासम्म मलाई बिदा दिनुहोस्। हस्त, जय नेपाल।